पार्टीगत या व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो धरानलाई हामीले के गर्न सक्छौँ, के गर्ने भन्ने सोच बोकेर जान सक्यौँ भने सबै कुराहरू मिल्छ। तर पनि अब पार्टीगत राजनीतिक रूपमा आफ्नो पार्टीको मात्र हाबी हुने किसिमको सोचहरू बनाएर गइयो र व्यक्तिगत स्वार्थहरू राखेर गइयो र आफूले बोकेको एजेन्डा हुभाउ हुनै पर्ने, अरूको नहुने भन्ने खालको सोचहरू बनाइयो भने चाहिँ त्यसमा विमतहरू आउन सक्छ। त्यसले गर्दाखेरि पार्टी र स्वार्थभन्दा पनि माथि उठेर सिङ्गो धरानलाई चाहिँ केन्द्रबिन्दुमा राखेर जान सकियो भने चाहिँ सबै कुराहरू हल भएर जान्छ भन्ने लाग्छ मलाई। धेरै चाहिँ अब उहाँ बाहेक अरू चाहिँ पार्टीका निर्वाचित नेतृत्वहरू भएको हिसाबले उहाँले चाहिँ अब पार्टीले भनेका कुराहरू, पार्टीले बोकेका एजेन्डाहरू उठाउनु पर्ने हुन्छ।
नेतृत्व हो,
त्यो भएको हुनाले त्यहाँ केही विमति विमेलहरू आएको म देख्छु। त्यसले गर्दा अघि मैले भने अहिलेको अवस्थामा धरानको आवश्यकता के हो, धरानले के चाहिएको हो, धरानले के बनाउनु पर्ने हो, त्यसले चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। अब एक किसिमले चाहिँ पार्टीका साथीहरूले मेयरलाई अलिक दबाब दिएर मेयरलाई चाहिँ एउटा साइजमा ल्याउने हो कि होइन, हाम्रो कुरा सुनेन, एकलौटी उहाँ बढ्नुभयो, अब उहाँ चाहिँ साइजमा ल्याउनुपर्छ भन्ने खालले चाहिँ अलिकति पार्टीका साथीहरू चाहिँ होइन लागेको म देख्छु होइन।
त्यो उनीहरूको दाउ हो।
त्यसले गर्दाखेरि अब उहाँहरूले अघि मैले भने नि यो चाहिँ एउटा वार्ता संवादबाट साइजमा यो त्यो भन्दा पनि सबैले हुने गरी होइन चाहिँ एउटा वार्ता संवादबाट उहाँहरू अगाडि बढ्यो भने चाहिँ समग्र धरानले राम्रो हुन्छ भन्ने लाग्छ। स्वतन्त्र जितिसकेपछि चाहिँ अब मेयर अहिले स्वतन्त्र मेयरले चाहिँ पार्टी भिन्न पो बनाउने हो कि फेरि पनि उहाँहरूले मात्र जित्ने वातावरण बन्ने हो कि भन्ने खालको केही साथीहरूको अलि लोभी पापी खालको मन चाहिँ थियो, तर त्रासिक मानसिकता थियो।
त्रासिक मानसिकता। हजुर।
तर मैले चाहिँ के भन्दै आएको थिएँ भने खुलेर कुरा गरौँ, जो मेयर साहबले स्वतन्त्र रूपमा जित्नुभयो उहाँहरूले कम्तीमा पनि पहिचानवादी पहिचान विरोधी पार्टीहरूलाई चाहिँ जितेर आउनुभयो। जो काङ्ग्रेस एमाले त अहिले पहिचान स्वीकार्दैन, अहिले त माओवादीले पनि पहिचानको मुद्दा पहिला बोक्दै अहिले बिर्सिसक्यो। त्यसले गर्दाखेरि मुद्दाको हिसाबले, विचारको हिसाबले त अरूले जित्नुभन्दाखेरि मेयरले जितेको, अहिलेको हर्क साम्पाङले जितेको सही हो। त्यसले गर्दाखेरि यत्रो लामो एउटा विरासत त उहाँले तोड्नुभयो, त्यसले गर्दा त्यो रूपमा चाहिँ हाम्रो लागि सही हो भन्नुभयो कि दलको मोर्चाहरू बनेको देख्छु म, दलको मोर्चा बनाएर अगाडि बढेको देख्छु।
हो।
तर त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि धरानले नै विकासमा चाहिँ पछि बनाउँछ क्या।
हो।
त्यसले गर्दाखेरि यो चाहिँ अघि मैले भने नि त एउटा सहमति सहकार्य गरेर यो अगाडि बढ्न आवश्यक छ। दलका साथीहरूको पनि केही त्यस्ता गुनासाहरू छन्, सम्बोधन गर्नै पर्ने स्थिति छ भने मेयर साहबलाई त्यसले पनि सम्बोधन गरेर लानुपर्ने स्थिति आउन सक्छ। तर फेरि पनि अब पुरै एउटा के अरे धरानको विकासकै विरुद्धको खालको योजनाहरू, त्यो खालको एजेन्डाहरू हो भने त्यसमा चाहिँ फेरि पनि मेयर साहबले आफै त सोच्ने कुराहरू एउटा भइ नै हाल्यो। त्यसले अघि मैले भने नि त आफ्नो पार्टीको सङ्गठनको एजेन्डाभन्दा पनि बाहिर गएर उहाँ त जननिर्वाचित हो नि त, जननिर्वाचित भनेको त सबै जनताको हो के।
हो हो।
अहिले उहाँहरूले त सबै जनताको, सबै पार्टीको, सबै संस्थाको, सबै सङ्गठनको काम गर्नुपर्दछ।
हो।
त्यसले गर्दा सबैको सम्झेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो भने यो सबै कुराहरू हल हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज यति धेरै ठुलो भिड छ, यो भिड देख्दाखेरि एउटा तपाईँलाई पक्कै झल्को लाग्छ, कुनै अभियान छ भनेर। पक्कै पनि धरानको यो अभियान हो। धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको यो बर्खायाममा वृक्षारोपण अभियान चलिरहेको छ। यो अभियानमा आज स्पेसल्ली भन्नुपर्दा एउटा राजनैतिक दल, एउटा पहिचानको मुद्दा बोकेको एउटा टिम पनि सक्रिय रूपमा आज सहभागी भइरहेको छ र खुकुरी हानिरहेको देखेँ मैले। त्यसो भन्दाखेरि अनर्थ लाग्छ होइन। त्यो चाहिँ कस्तो हो भने जङ्गलमा चाहिँ बनमारा फाँडिँदैछ र बिरुवा रोपिँदैछ र उहाँहरू भिजिरहनु भएको छ। आज त्यही पहिचानवादी र पहिचानको माग गर्दै जुन सङ्घर्ष गरिरहेको समूहका एकजना होनहार युवा नेतासँग म कुराकानी गर्दैछु। म यहाँहरू उहाँसँग कुराकानी गरेको यहाँ जोड्छु। यतिखेर चाहिँ मसँग हुनुहुन्छ पहिचानवादी नेता, युवा नेता जेन्टल लाउती।
स्योर,
सेवा, नमस्कार, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज यो सर्दुको झन्डै झन्डै यतातिरको सिरसिरै आइपुग्यो होइन।
हो।
आज तपाईँहरूको टिम यहाँ पछाडि पहिचानवादी मोर्चा भनेको टी सर्ट लाउने थुप्रैजना हुनुहुन्छ, कतिजना आउनु भएको छ?
आज हामी 150 जनाको हाराहारीमा पहिचानवादी मोर्चाका युवा साथीहरू, यो जो अहिले धरानका मेयर हर्क साम्पाङले प्रत्येक शनिबार श्रम बार भनेर उहाँले एउटा श्रम अन्तर्गत कार्यक्रमहरू चलाइराख्नु भएको छ।
आज असार 15 गते चाहिँ वृक्षारोपण कार्यक्रम रहेछ।
हजुर
यो वृक्ष कार्यक्रममा चाहिँ हामी 150 जनाको हाराहारी हामी यहाँ सहभागी छौँ।
हजुर।
कोही साथीहरू तल काम गरिरहेका छन्, कोही चाहिँ अब केही व्यस्तताले गइसक्नु भएको छ। अहिले लगभग आधी काम पनि भइसकेको छ। छौँ हामी
यो आज यो अभियानमा मुख्य पहिचानवादीहरू जोडिनुको कारण चाहिँ के हो?
पहिचानवादी मोर्चा चाहिँ के हो भन्दाखेरि हरेक प्रगतिशील कामलाई चाहिँ सहयोग गर्दै अगाडि बढ्ने सङ्गठन हो। अब यो प्रगतिशील काममा चाहिँ हामी सहभागी हुनुपर्छ, किनभने यो हामी आफै काम गरेनौँ कसले गर्छ फेरि पनि होइन।
हजुर हो
त्यसले गर्दाखेरि हामीले गर्दा नै यो देश बन्ने हो, त्यसले हामी आफै लाग्नुपर्छ, यो देशलाई आफै बनाउनुपर्छ भन्ने अभियान जो मेयर साहबले गर्नुभएको छ त्यसमा चाहिँ हाम्रो पनि रुचि त्यही हो।
हजुर।
हामी आफै काम गर्नुपर्छ, हामीले नै देश बनाउने हो भन्ने हिसाबले हामी आएका छौँ यहाँ।
आज जेन्टलजी, जस्तै एउटा पहिचानको एउटा आन्दोलनमा लडाइँमा हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर
अब यो पहिचानको आन्दोलनमा लगभग लगभग मेयर हर्क साम्पाङ पनि नजिकै जोडिनै भयो होइन?
हजुर हजुर हो
इलामको 2 नम्बर निर्वाचनमा डखेन्द्र सिंह थेगिमको पक्षमा खुलेर उहाँले जोडेर अगाडि बढ्नुभयो होइन?
हजुर।
त्यो मात्रै हो कि यो अभियानप्रति पनि यहाँहरूको सकारात्मक उयो भएर आउनुभयो कि के हो यो?
होइन, त्यो जुन बेला कोशी नाम राखियो प्रदेश 1लाई होइन, कोशी नामाङ्कनको जुन एक वर्ष भयो नि फागुन 17 गते, त्यो बेला हामीले यहाँ बोर्डरहरूमा कोशी नाम राख्ने कामहरू गरेका थियौँ धरानमा पनि। त्यो हामीले जलाउने मेट्ने काम गर्ने क्रममा अब हर्क साम्पाङ सरले पनि धरानमा चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ। अहिलेसम्म नि उहाँले देखिने गरी उहाँले कोशी नामले चाहिँ प्रयोग गरी राख्नु भएको छैन, गर्नुभएको छैन। त्यो हिसाबले उहाँले पहिचानको आन्दोलनलाई चाहिँ उहाँले राम्रै ढङ्गले भित्रबाटै उहाँले सहयोग गरिराख्नु भएको छ। तपाईँले इलाम त जोडिहाल्नुभयो, उहाँ आफै खट्नुभयो, हाम्रो साझा उम्मेदवार हुनुहुन्थ्यो होइन। राम्रै मत पनि हामी ल्यायौँ। चुनावमा हार्नु जित्नु एउटा कुरा हो, तर पनि राम्रै मत आयो, उहाँको पनि सहयोग सपोर्ट थियो। र यो जुन कोशी खारेजी आन्दोलनमा पनि उहाँले चाहिँ भित्र रूपमा अब उहाँ खुलेर त बोल्नु मिल्दैन, तर पहिचानको आन्दोलनमा उहाँले सांस्कृतिक आन्दोलन भनेर उहाँ अगाडि बढ्नु भएको छ, उहाँको पनि सपोर्ट छ। र त्यो पनि हो एउटा, उहाँ र हाम्रो धेरै कुराहरू मिल्छ।
हजुर।
उहाँले कम्तीमा पनि भ्रष्टाचारको अन्त्यको कुरा गर्नुभएको छ, यो देशले आफै बनाउनु भन्नुभएको छ, श्रमबाट मात्र देश बन्छ भन्नुभएको छ। यो कुराहरूमा चाहिँ हाम्रो मुद्दा मिलेको हुनाले हामीले उहाँलाई सपोर्ट गर्न र उहाँको अभियानमा हामी जोडिन आएका छौँ।
अब जेन्टलजी, प्रसङ्गको कुरा गर्दा, अहिलेको समसामयिक विषयको कुरा गर्दा तपाईँ धरानवासी, मेयर हर्क साम्पाङ धरान, र अर्को कुरा भनेको तपाईँको चाहिँ कस्तो भयो देखिरहेछ भने अहिले धरान उपमहानगरपालिका लथालिङ्ग देखिरहेछ, कार्यपालिका बैठक होइन, अनि तपाईँको चाहिँ नगरसभा हुन सकेन।
हजुर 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 हजुर।
एउटा तपाईँ सचेत एउटा पहिचानवादी युवा, यो प्रसङ्ग यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने पार्टीगत या व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो धरानलाई हामीले के गर्न सक्छौँ, के गर्ने भन्ने सोच बोकेर जान सक्यौँ भने सबै कुराहरू मिल्छ। तर पनि अब पार्टीगत राजनीतिक रूपमा आफ्नो पार्टीको मात्र हाबी हुने किसिमको सोचहरू बनाएर गइयो र व्यक्तिगत स्वार्थहरू राखेर गइयो र आफूले बोकेको एजेन्डा हुभाउ हुनैपर्ने, अरूको नहुने भन्ने खालको सोचहरू बनाइयो भने चाहिँ त्यसमा विमतहरू आउन सक्छ। त्यसले गर्दाखेरि पार्टी र स्वार्थभन्दा पनि माथि उठेर सिङ्गो धरानलाई चाहिँ केन्द्रबिन्दुमा राखेर जान सकियो भने चाहिँ सबै कुराहरू हल भएर जान्छ भन्ने लाग्छ मलाई।
भनेपछि खासमा यो विवाद के भएर भएको भन्ने लाग्छ तपाईँलाई?
यो विवाद त अब तपाईँ हामीले देखिरहेका छौँ। एक किसिमले त धरानमा एउटा स्वतन्त्र उम्मेदवार हर्क साम्पाङले जित्यो होइन। अहिले उहाँले जुन रूपमा एकलौटी भए पनि आफ्नो ढङ्गले कामहरू बढाइराख्नु भएको छ। उहाँले एउटा भ्रष्टाचारको अन्त्यको लागि प्रत्येक वार्डहरूमा उहाँ आफैले अभियान चलाउनु भएको छ, भ्रष्टाचार गर्नु हुँदैन, गर्न दिनु हुँदैन भनेर होइन। र अब धेरै चाहिँ अब उहाँ बाहेक अरू चाहिँ पार्टीका निर्वाचित नेतृत्वहरू भएको हिसाबले उहाँले चाहिँ अब पार्टीले भनेका कुराहरू, पार्टीले बोकेका एजेन्डाहरू उठाउनु पर्ने हुन्छ।
नेतृत्व हो।
त्यो भएको हुनाले त्यहाँ केही विमति विमेलहरू आएको म देख्छु। त्यसले गर्दा अघि मैले भने अहिलेको अवस्थामा धरानको आवश्यकता के हो, धरानले के चाहिएको हो, धरानले के बनाउनु पर्ने हो, त्यसले चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढाउनु पर्छ भन्ने लाग्छ।
जस्तै यो धरानमा उसो भए देखिएको चाहिँ स्वार्थको राजनीति र स्वार्थको भागमण्डलले गर्दाखेरि यो प्रब्लम भएको हो है।
स्वार्थभन्दा अगाडि बढ्नु पर्यो र समस्याहरू ती छन्।
जस्तै तपाईँले हेरिरहनु त कार्यपालिका बैठक त प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ होइन?
हजुर हजुर।
भिडियोहरू सार्वजनिक भइरहेका छन्। त्यो भिडियोहरू हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? खास केमा त्यस्तो विवाद भएको रहेछ भन्ने लाग्छ?
त्यो मलाई चाहिँ अघि मैले भने नि, अब त्यही त, अब कसैले चाहिँ मेरोमा योजना यो पुगेन त्यो पुगेन, मैले भनेको कुरा न मेरो पर्नु पर्यो, मैले भनेको भएन भन्ने कुराहरू म देख्छु होइन।
अलिक बढी नै पर्नु पर्यो।
अब मेरै हुनु पर्यो भन्ने हो त्यो भनेको। त्यसले गर्दाखेरि मैले भने नि त त्यो वार्ता संवादबाट होइन, हुन त अब 20वटा वार्ड छ धरान, 20वटा वार्डमा विकास लाने हो। त्यसले चाहिँ अब हेरेर कहाँ के आवश्यकता हो त, त्यो आवश्यकता आधारमा चाहिँ विकासका योजनाहरू लगेर कुनैले खाले होइन, सब कुनै वार्डले बाइपास गर्ने होइन, सबैले मिलाएर लाने एउटा सब संवाद सहकार्यबाट गरेर गयो भने त्यो सबै कुराहरू हल हुन्छ भन्ने लाग्छ। तर त्यहाँ चाहिँ मलाई के लाग्छ भन्दाखेरि हल हुने भन्दाखेरि अब एक किसिमले चाहिँ पार्टीका साथीहरूले मेयरलाई अलिक दबाब दिएर मेयरलाई चाहिँ एउटा साइजमा ल्याउने हो कि होइन, हाम्रो कुरा सुनेन, एकलौटी उहाँ बढ्नुभयो, अब उहाँ चाहिँ साइजमा ल्याउनुपर्छ भन्ने खालले चाहिँ अलिकति पार्टीका साथीहरू चाहिँ होइन लागेको म देख्छु होइन।
त्यो उनीहरूको दाउ हो।
त्यसले गर्दाखेरि अब उहाँहरूले अघि मैले भने नि यो चाहिँ एउटा वार्ता संवादबाट साइजमा यो त्यो भन्दा पनि सबैले हुने गरी होइन चाहिँ एउटा वार्ता संवादबाट उहाँहरू अगाडि बढ्यो भने चाहिँ समग्र धरानलाई राम्रो हुन्छ भन्ने लाग्छ।
अब अलिकति तपाईँहरू पनि अब हुन त अहिले यहाँहरू पहिचानवादी एउटा मोर्चामा हुनुहुन्छ होइन, तर विगतमा तपाईँ पनि एउटा राजनीतिक दलसँगै आबद्धै रहनुभएको मान्छे होइन, तर त्यो तपाईँ आबद्ध भएको राजनीतिक दल पनि चाहिँ मेयरको विरुद्धमै देखियो प्राय प्राय, जस्तै अब त्यो अवस्था रहिरह्यो निकै लामो समयसम्म।
हजुर हजुर, हो हो। त्यो चाहिँ के हामी जनता समाजवादी पार्टी नेपालमा हुँदाखेरि जनता समाजवादी पार्टीका केही नेताहरू चाहिँ त्यो रूपमा लागेका थिए, तर सबै चाहिँ होइन।
किन लाग्यो हुन त? किन लाग्यो हुन त त्यसरी?
त्यसमा चाहिँ बुझाइहरू आफ्नो हुनसक्छ, अघि मैले भने नि त। अब एउटा
कि आफ्नो दलको पहिचान, हाम्रो पनि राजनीतिक दल हो भनेर पहिचान सिद्ध गर्नु लाग्यो कि स्वार्थ थियो?
मैले चाहिँ पटक पटक पार्टीमा उठाएको कुरा के हो भन्दाखेरि हामीले यो अहिले जुन धरानमा चाहिँ सबैभन्दा ठुलो दलको हिसाबले जितिरहेको त एमाले पार्टी नै हो नि त। हामी खुलेर कुरा गरौँ यो बारेमा, उहाँहरूको सङ्गठन हिसाबले पनि र यहाँसम्म पनि उहाँले जितिरहेको पार्टी हो।
हो।
र दोस्रो सङ्गठनिक हिसाबले काङ्ग्रेसै हो होइन, ठुलो दलको हिसाबले उहाँहरूले यो ठाउँमा जितिराखेको धेरै वार्डहरू पनि अहिले एमाले काङ्ग्रेस के माओवादी जितेको छ।
हजुर,
तर यहाँ चाहिँ मेयर चाहिँ स्वतन्त्रले जितिदियो होइन। स्वतन्त्रले जितिसकेपछि चाहिँ अब मेयर अहिले स्वतन्त्र मेयरले चाहिँ पार्टी भिन्न पो बनाउने हो कि फेरि पनि उहाँहरूले मात्र जित्ने वातावरण बन्ने हो कि भन्ने खालको केही साथीहरूको अलि लोभी पापी खालको मन चाहिँ थियो, तर त्रासिक मानसिकता थियो।
त्रासिक मनसित। हजुर।
तर मैले चाहिँ के भन्दै आएको थिएँ भने खुलेर कुरा गरौँ, जो मेयर साहबले स्वतन्त्र रूपमा जित्नुभयो उहाँहरूले कम्तीमा पनि पहिचान विरोधी पार्टीहरूलाई चाहिँ जितेर आउनुभयो। जो काङ्ग्रेस एमाले त अहिले पहिचान स्वीकार्दैन, अहिले त माओवादीले पनि पहिचानको मुद्दा पहिला बोक्दै अहिले बिर्सिसक्यो। त्यसले गर्दाखेरि मुद्दाको हिसाबले विचारको हिसाबले त अरूले जित्नु भन्दाखेरि मेयरले जितेको, अहिलेको हर्क साम्पाङले जितेको सही हो। त्यसले गर्दाखेरि यत्रो लामो एउटा विरासत त उहाँले तोड्नुभयो, त्यसले गर्दा त्यो रूपमा चाहिँ हाम्रो लागि सही हो।
हो
त्यसले गर्दा अहिले जुन उहाँले फेरि अरू मेयरले जस्तो उहाँले भाटी खुवाएर एउटा चाहिँ नगरको बजेट सकाउने काम त उहाँले गर्नुभएको छैन होइन।
हो हो।
त्यसले गर्दा कुनै कार्यकर्ताले भनेकै ठाउँमा चाहिँ बजेट हाल्नुपर्ने। त्यसले गर्दाखेरि अब मैले चाहिँ त्यो बेला हाम्रो जसपामै भन्दै आएको थिएँ त्यो बेला पनि। त्यसले गर्दा हामी चाहिँ स्वार्थभन्दा माथि उठेर अहिले जे छ अब सही राम्रो कामलाई चाहिँ राम्रो भनेर जाने, अब गलतलाई चाहिँ हामीले गलत भनेर जाने, त्यो सद्बुद्धि चाहिँ हामीले राख्नुपर्दछ। तर अर्काको लैलैमा होइन, अर्काले जे भन्यो त्यो हिसाबमा चाहिँ एउटा दलहरू एक किसिमले मिलेर एउटा ऊ पनि भएको थियो त्यो बेला। मैले त्यो बेला पनि विरोध गरेको थिएँ, उहाँहरूले गर्नेले गर्छन्, तर हाम्रो आफ्नो पोजिसन के हो त्यसमा चाहिँ बस्नुपर्छ भन्ने मैले चाहिँ कुरा राख्दै आएको थिएँ।
भनेपछि दलगत मोर्चामा जसपा त्यतिखेर देखिनु भनेको यो कारण रहेछ।
दलगत मोर्चामा हामी सपोर्टमा थिएनौँ, किन भन्दाखेरि हामी त पहिचानको हिसाबले त काङ्ग्रेस एमालेको त विरुद्धमा चाहिँ हामीले जाने हो नि त अहिले त।
तर तपाईँको अध्यक्षको चाहिँ हस्ताक्षर थियो नि फेरि।
त्यो बेला मैले त्यही भनेको, त्यो बेलै उहाँलाई चाहिँ मैले एक्सन पनि लिएको थिएँ। मैले भनेको थिएँ तपाईँले त्यो सही गर्नुहुन्न थियो, बरु आफ्नो जसपाको आफ्नो के हो त त्यो पनमा चाहिँ तपाईँ जाँदाखेरि राम्रो हुन्छ मैले भनेको थिएँ होइन।
हजुर।
त्यसले त्यो चाहिँ गलतै थियो। त्यसले गर्दा हामीले सहीले सही गलतले गलत बनाएर जाने पहिचानवादी दल अर्थात् सङ्गठन पहिचानवादी मोर्चा भएको हिसाबले हामीले चाहिँ आफ्नोपन के हो त होइन, हामीले अरू शक्तिहरूले हेर्ने दृष्टिकोण हो, अरूले सङ्गठनले हेर्ने दृष्टिकोण के हो त त्यो क्लियर गर्ने, हाम्रो यस्तै शत्रुको हो यस्तै मित्रको हो, त्यो हिसाबले चाहिँ हाम्रो कार्ययोजना कार्य दिशाहरू अर्थात् दृष्टिकोणहरू चाहिँ निर्माण गरेर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब जेन्टलजी, अर्को कुरा चाहिँ धरान विगत लामो समयसम्म एउटै दलले निकै लामो समयसम्म चाहिँ जित निकाल्दै आएको एउटा क्षेत्र है।
हजुर
अब त्यही दलको चाहिँ बोलबाला थियो होइन।
हजुर हजुर
आज पछिल्लो समय आएर चाहिँ मेयर हर्क साम्पाङले स्वतन्त्रबाट निर्वाचित भइसकेपछि जुन धरानमा देखिएका ती उथल पुथल हुने खालका घटनाहरू हुन्छन् घरिघरि, कार्यपालिका बैठक सौहार्दपूर्ण वातावरणमा कहिल्यै हुन सक्दैन, हुँदाहुँदा यो पटक त नगरसभा बिथोलियो होइन।
हजुर हजुर
यसरी खासमा चाहिँ लफडा हुनु स्थानीय सरकारमा मेयरप्रति चाहिँ अरू राजनीतिक दलहरू पनि पोजिटिभ नहुने जस्तो देखियो। जस्तै नगरसभाको कुरा गर्दा मेयर साहबले एउटा उहाँले चाहिँ भनि नै सक्नुभयो, यो नगरसभा बहिष्कार गरेको होइन, वडाध्यक्षज्यूहरूले भनिरहँदाखेरि उहाँले बहिष्कार गर्नुभएको हो, योजनाबद्ध रूपमा बहिष्कार भएको हो भनेर भन्नुभयो। कसरी भनेर हामीले क्वेसन गर्दाखेरि यो क्षेत्रबाट निर्वाचित हुनुभएका सभासदहरू, प्रदेश सांसदहरू कोही पनि आउनु भएन।
हजुर
एटलिस्ट नगरसभा नहुने भए त हुने भए त आउनुहुन्थ्यो होला, उहाँहरू योजनाबद्ध रूपमा दलगत रूपमा नै बहिष्कार गरियो भनेर भन्नुभएको थियो।
हजुर।
के तपाईँलाई त्यस्तै लाग्छ?
धरानको हकमा चाहिँ के त्यो समस्याहरू छ? अघि तपाईँले भन्नुभयो कि दलको मोर्चाहरू बनेको देख्छु म, दलको मोर्चा बनाएर अगाडि बढेको देख्छु। तर त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि धरानले नै विकासमा चाहिँ पछि बनाउँछ क्या।
हो
त्यसले गर्दाखेरि यो चाहिँ अघि मैले भने नि त, एउटा सहमति सहकार्य गरेर यो अगाडि बढ्न आवश्यक छ। दलका साथीहरूको पनि केही त्यस्ता गुनासाहरू छन्, सम्बोधन गर्नै पर्ने स्थिति छ भने मेयर साहबले त्यसलाई पनि सम्बोधन गरेर लानुपर्ने स्थिति आउन सक्छ। तर फेरि पनि अब पुरै एउटा के अरे धरानको विकासकै विरुद्धको खालको योजनाहरू, त्यो खालको एजेन्डाहरू हो भने त्यसमा चाहिँ फेरि पनि मेयर साहबले आफै त सोच्ने कुराहरू एउटा भइ नै हाल्यो। त्यसले अघि मैले भने नि त, आफ्नो पार्टीको सङ्गठनको एजेन्डाभन्दा पनि बाहिर गएर उहाँ त जननिर्वाचित हो नि त।
हो हो
जननिर्वाचित भनेको त सबै जनताको हो के। अहिले उहाँहरूले त सबै जनताको, सबै पार्टीको, सबै संस्थाको, सबै सङ्गठनको काम गर्नुपर्दछ।
हो।
त्यसले गर्दा सबैको सम्झेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो भने यो सबै कुराहरू हल हुन्छ। तर यो चाहिँ अब राजनीतिलाई खालि राजनीतिक रूपमै, फेरि राजनीति पनि कसरी हेर्ने, राजनीति त एउटा राजनीतिक दृष्टिकोण एउटा बनाउनु पर्यो नि त। त्यो त एउटा देशको लागि, त्यो त एउटा धराने जनताको लागि बन्नु पर्यो क्या त्यो राजनीति। तर राजनीतिले अराजनीतिक रूपमा लग्यो भने चाहिँ त्यसले चाहिँ धेरै हानि क्षतिहरू हुन्छ, त्यो धरानको विकासमै बाधा पर्छ। त्यसले चाहिँ
तपाईँहरूले पनि चाहिँ एउटा दल परित्याग गरेर होइन, एउटा चाहिँ तपाईँ चाहिँ एउटा मोर्चा एउटा गर्नु भएको छैन, तर एउटा मोर्चा अहिले पहिचानवादी एउटा मोर्चा तयार गर्दै हुनुहुन्छ, खडा गर्नु भएको छ होइन।
हामीले दल परित्याग गरेका छैनौँ। हजुर हो हो, खडा भएको छ।
यो अलिकति त्यो हिसाबमा अगाडि बढिरहँदा गर्ने त राजनीति नै हो, तर धरानमा चाहिँ अलिकति राजनीतिभन्दा बढी लाजनीति भयो भन्ने कुरा पनि छ हो।
हो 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 हो, मैले भन्नु खोजेको त्यही हो। त्यसले गर्दा अलिकति त्यहाँ चाहिँ अलिक व्यक्तिगत इच्छा आकाङ्क्षाहरू चाहिँ अलिक बढेको देख्छु। त्यसले गर्दाखेरि त्यो एउटा अर्को कुरा चाहिँ मेयर र अरू दलबिचको एउटा जुन रूपमा चाहिँ एकले अर्काले हेर्ने दृष्टिकोणहरू अब त्यो चाहिँ अलिक फराकिलो भएको देख्छु। त्यसले चाहिँ अलिकति निकट बनाएर मिलेर धरानलाई नै चाहिँ एउटा बनाउने, विकास गर्ने सवालहरूमा चाहिँ अगाडि बढ्दाखेरि राम्रो होला भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दा यो अहिलेसम्मको कुराहरूमा पनि
भनेपछि तपाईँ यो कुरामा चाहिँ स्वीकार्नुहुन्छ धरानमा राजनीति होइन राजनीति सुरु भयो है है।
त्यो समस्या छ, त्यो देखिन्छ त्यो चाहिँ।
अब जेन्टल चाहिँ अब तपाईँहरूको एउटा यो पछिल्लो समय जसपाबाट एउटा तपाईँहरूको फाल्टै समूह भएको छ होइन, पहिचानवादी मोर्चाको रूपमा यहाँहरू उदाइरहनु भएको छ।
हजुर हजुर
यो अलिकति तपाईँहरू जसपासँग चाहिँ नअट्नु र फेरि जसपाबाट यसरी यहाँहरू चाहिँ दुई खेमा त भयो, त्यसबाट पनि अलगै हो तपाईँहरू होइन, यो अलिकति भनिदिनुहोस् न के भएको खास?
हजुर हजुर। यो चाहिँ कस्तो भन्दाखेरि पहिचानको मुद्दा चाहिँ पहिचानवादीहरू मिलेर मात्र स्थापित हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। तर यहाँ चाहिँ के हुँदै आयो भन्दाखेरि अहिलेसम्म चाहिँ पहिचानवादीहरू जहिले पनि ठुला दलहरूले खेलाउने, ठुला दलहरूले फुटाउने, सत्ता र शक्तिमा चाहिँ उपयोग गरेर फुटाउने कामहरू अहिले मात्र होइन धेरै पटक पटक हुँदै आयो।
हजुर।
र जसपा फुटिरहँदाखेरि हामी दुई लाइन नलिनुको कारण चाहिँ के हो भन्दाखेरि जसपाले हामीले चाहिँ सिङ्गो पहिचानवादीको एउटा शक्तिशाली पार्टी सबैले मिलाएर लाने जसपाबाटै भन्ने दृष्टिकोण हामीले बनाएका थियौँ। तर त्यो बनाइरहँदाखेरि चाहिँ मुख्य नेताहरूले नै पार्टीले दुई टुक्रा बनाइदिए, त्यो पनि शक्तिको खेलमा। त्यो दुइटैको गलत भनेका छौँ हामीले।
मतलब शक्तिको खेल भन्नाले चाहिँ?
शक्ति भन्नाले अब अहिले प्रचण्डको जो सरकार छ त्यहाँ चाहिँ पार्टी अध्यक्ष उपेन्द्र यादव आफै उहाँ त्यो के अरे सरकारमा सहभागी हुनुहुन्थ्यो।
हजुर।
उहाँ पार्टीको अध्यक्ष भइसकेको व्यक्ति नेता उहाँ नगएर अरूले लगेको भए हुन्थ्यो, अरू गए हुन्थ्यो। उहाँले पार्टीलाई चाहिँ नेतृत्व गरेर पार्टी निर्माण गर्ने ठाउँमा चाहिँ आउनु पर्थ्यो भन्ने मेरो सुझाव थियो। अर्को चाहिँ अशोक दाई आफै अब सभासद यहीँ सुनसरी क्षेत्रबाट जितेर जानुभयो।
पार्टीको अधिवेशन चल्दै रहँदाखेरि तोकिसकेको समयमा पार्टी फुटाउनु पर्ने आवश्यकता थिएन। किन पार्टी फुटाइयो? कारण त देखाउन सक्नु पर्यो नि त। उहाँले भन्नुभयो पार्टी अध्यक्ष उपेन्द्रको होइन के अरे सत्ता लिप्ता र उहाँको केन्द्रीकृत सोच शैली होइन, एकात्मक तरिकाले पार्टी चलायो भन्ने खालको जे आक्षेपहरू उहाँले लाउनु भएको छ।
सत्ता लिलिप्त र मोह। हजुर।
तर त्यो फुटाउने समय चाहिँ त्यो थिएन। कम्तीमा नै अधिवेशनमा चाहिँ सहभागी भएर त्यो गरेको भए हुन्थ्यो भन्ने हाम्रो दृष्टिकोण थियो। तर त्यो फुटिसकेपछि चाहिँ अब फुटबाट कहिले पनि हाम्रो पहिचानको मुद्दा स्थापित हुँदैन। सबै पहिचानवादीहरूलाई एउटै मोर्चामा ल्याएर सबैलाई मिलाएर र हामी एकताबद्ध भएर अबको मिसन 84 बनाएर गयौँ भने मात्र हामी सफल हुन सक्छौँ, पहिचानको मुद्दाले स्थापित गर्न सक्छौँ भनेर अहिले हामी यो अभियानमा लागि परेका छौँ।
अब तपाईँहरूको नेतृत्वको कुरा गरिदिउँ न, अब एउटा नेतृत्व नि बनाउनु भएको होला होइन, यो अलिकति भनिदिनुहोस् न, कसरी छ सङ्गठन विस्तार कसरी भएको छ यहाँहरूको
हजुर हजुर हो। सङ्गठन विस्तार चाहिँ अहिले सङ्गठनको नेतृत्व चाहिँ हाम्रो डाक्टर महेन्द्र लाउतीले गरिराख्नु भएको छ।
गरिरहनु भएको छ?
त्यो चाहिँ संयोजक, हामी चाहिँ यो तदर्थ समिति जस्तो भएको हुनाले पहिचानवादी मोर्चा सङ्घीय समिति हुन्छ। सङ्घीय समितिको संयोजक डाक्टर महेन्द्र लाउती हुनुहुन्छ र अरू बाँकी पार्ट सबै केन्द्रीय सङ्घीय सदस्यहरू हुन्छन्।
हजुर।
त्यस पछाडिको संरचना चाहिँ हाम्रो 10+1 को मुद्दा भएको हुनाले, बोकेको सङ्गठन भएको हुनाले हामीले 10+1 प्रदेश समितिहरू निर्माण गर्दै लान्छौँ। अहिले हुने क्रममा छ, जस्तै लिम्बुवान प्रदेश समिति होइन, किराँत खम्बुवान प्रदेश समिति, तामसालिङ प्रदेश समिति लगायत 10+1 प्रदेशको संरचनाहरू बन्छ। त्यस पछाडि तल चाहिँ पहिचानवादी मोर्चा जिल्ला समितिहरू, त्यस पछाडि तल चाहिँ पालिका समितिहरू, वार्ड समिति, टोल समितिहरू निर्माण हुँदै जान्छ। र अहिलेलाई चाहिँ यो पार्टी नै होइन, अहिले चाहिँ मोर्चाको रूपमा हामी लान्छौँ। तर मोर्चामा सबै आबद्ध भइसकेपछि पार्टी बनाउनु पर्छ भन्ने महसुस भएको खण्डमा सबैको छलफलबाट चाहिँ हामीले पार्टी सबैको साझा एउटा पार्टी निर्माण गरेर एउटा दल दर्ता गरेर अगाडि बढ्ने हामीले प्लान बनाएका छौँ।
जस्तै तपाईँहरू आबद्ध भएको दुईवटा खेमा भएको छ अहिले, बा कतै यो मोर्चा एउटा न एउटा खेमातिर पो टाँसिने हो कि भन्ने पनि आशंका छ, धेरैले उठाएको कुरा त्यही हो।
त्यो टाँसिने होइन, टाँसिने कुरा चाहिँ होइन, दुई खेमा भएकोलाई चाहिँ हामीले ताने जोड्ने प्रयास चाहिँ हामीले गरेका छौँ। किन भन्दाखेरि त्यो फुटेर हुँदैन, जुटेर मात्र हाम्रो मुद्दा स्थापित हुन्छ।
ए भनेपछि
बरु हामीले यता चाहिँ हामीले तान्ने हो, मिलाउने हो।
अब एउटा कुरा चाहिँ जेटलजी, जस्तै हामीले भन्दाखेरि चाहिँ जसपा किन फुट्यो भन्दा सत्ता मोह र लिलिप्तको कारण होइन त?
हजुर हो, त्यही देखियो।
र यो देखियो। अब तपाईँहरू एउटा स्वतन्त्र रूपमा चाहिँ एउटा मोर्चाको रूपमा अगाडि बढिरहनु भएको छ। र अर्को कुरा यो धेरै पहिचानवादीहरूले अरूले पनि भन्दै आएको यो 10+1 यो के हो?
10+1 बनेको अहिले जुन रूपमा चाहिँ यो नेपालमा 7वटा प्रदेश बनाएको छ, यसलाई चाहिँ पहिचानको आधारमा हामीले बनाएका थियौँ। तर उहाँहरूले चाहिँ हामीले चाहिँ प्रशासनिक सङ्घीयता बनाएका छौँ। प्रशासनिक सङ्घीयताको रूपमा हिजोको के अरे 5 पूर्वाञ्चल के अरे जस्तो, हिजो अस्ति 14 अञ्चल जस्तो होइन, 5 विकास क्षेत्र जस्तो चाहिँ यिनीहरूले चाहिँ के अरे प्रदेश बनाएर आयो। त्यो पनि अधिकार सम्पन्न छैनन्। त्यसले गर्दाखेरि वास्तविक नेपालको संरचना अर्थात् नेपालको भूगोल भनेको चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक भनेर त सबैले स्वीकारेका छौँ नि त। त्यसले गर्दाखेरि जस्तो देशको संरचना छ नि त्यस्तै खालको संरचना चाहिँ बनाउनु पर्यो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि पूर्वमा यो 14 जिल्लामा चाहिँ हामीले हेर्ने हो भने ठुलो लिम्बुवानको इतिहास बोकेको भूगोल छ, जो कि गोर्खा राज्यले 1831 भन्दा अगाडि लिम्बुवान भन्ने फरक एउटा देशै जस्तो अब भूगोल थियो। त्यसो भएको हुनाले एउटा सिङ्गो जिउँदो इतिहास बोकेको लिम्बुवान भूगोल नेपालभित्र पर्दछ। त्यस्तै किराँत सभ्यता होइन, एउटा सभ्यता बोकेको किराँतको भूगोल माटो छ। ती भूगोलहरूलाई चाहिँ, ती इतिहासहरूलाई, ती सभ्यताहरूलाई चाहिँ समेटेर प्रदेशहरूको नामाङ्कन चाहिँ गरिनुपर्छ भन्ने हाम्रो प्रमुख मुद्दा हो। त्यस्तै गरेर चाहिँ अब लिम्बुवान, किराँत, खम्बुवान, तामसालिङ, थरहट, मगरात, तमुवान, लिम्बुवान, खम्बुवान, किराँत खम्बुवान भनौँ न, खम्बुवान, तामसालिङ, थरहट, मधेस त भइहाल्यो, अनि मगरात आयो, तमुवान, अनि नेवा राज्य भयो होइन, अनि खसान।
भनेपछि एकचोटि भन्नुहोस् त ल, लिम्बुवान 1, खम्बुवान 2, किराँत खम्बुवान 2, तामसालिङ 3, थरवर 4, मधेस 5, 6, 7, हजुर, खसान 8,
त्यस पछाडि हामीले कुन कुन छुट्यायौँ फेरि भनौँ, लिम्बुवान, किराँत खम्बुवान, तामसालिङ, नेवा, मगरात, तमुवान, खसान, मधेस होइन, अनि हामीले थरुहट, त्यस पछाडि शेर्पालुङ, लु त्यस पछाडि चाहिँ यो जुन हामी दलित शिल्पी भन्छौँ उहाँहरूको चाहिँ मेचीदेखि महाकालीसम्म 77 जिल्लै बस्नुहुन्छ, तर उहाँहरूको ठोस भूगोल छैन।
हजुर, हजुर, शेर्पालुङ, हजुर हजुर हजुर।
ठोस भूगोल नभएको हुनाले एउटा प्रदेशको रूपमा उहाँहरूलाई चाहिँ अधिकार दिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले 10+1 को अब 10+1 11 प्रदेशै हुनुपर्छ भन्ने हाम्रो चाहिँ मूल माग हो।
भनेपछि 7 प्रदेश होइन, अब 10 + 1 11 प्रदेश हुन्। यो तपाईँहरूको यो मागमा चाहिँ संरचनागत रूपमा भन्नुपर्दा चाहिँ कस्तो हुन्छ त? यो अहिलेको प्रदेश सरकार जस्तै हुन्छ, यस्तै खालको हुन्छ कि के हुन्छ?
होइन, संरचनागत हिसाबले त माथि सङ्घ हुन्छ, प्रदेश हुन्छ, अब पालिका हुन्छ, त्यो सेमै हो।
सेम अहिलेको जस्तै हो, तर अहिले 7 छ।
तर अहिले जस्तो यो कोशी नाम हुँदैन होइन, यो 7 हुँदैन, 7ले भत्काएर चाहिँ 10+1 बनाउने हो हामीले।
अब प्रसङ्ग आइहाल्यो कोशी।
हजुर
अब यो कोशी नाम विरुद्ध यहाँहरूको आन्दोलन छ, अब मङ्सिरदेखि कडा आन्दोलन हुँदैछ होइन?
हजुर हो, गर्दैछौँ।
अब यसको लागि चाहिँ जस्तै यो प्रदेशको कोशी नाम खारेजीको आन्दोलन अब तपाईँहरूको अहिले त अलिकति सुस्ताएको जस्तो पनि छ।
हजुर
अस्ति चुम्लुङको केन्द्रीय अध्यक्षज्यूले भन्नुभयो यतिखेर मुठी खाएर मुरी उब्जाउने, मानो खाएर मुरी उब्जाउने बेलामा नगरौँ, मङ्सिरतिर सुरु गरौँ भन्ने खालको एक प्रकारको यहाँहरूको पत्रकार सम्मेलन गरेर नै सार्वजनिक भएको छ।
हजुर हजुर।
अब कोशी नाम, प्रदेशको नाम खारेजीको आन्दोलन कसरी अगाडि बढ्छ?
अहिले चाहिँ हामीले हाम्रो आन्दोलन चाहिँ सेलिएको भन्ने होइन, अहिले चाहिँ सशक्त बनाउनको लागि हामी भित्रभित्र काम गरिरहेछौँ। अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति, हामीले पहिला जिल्ला जिल्ला मात्र सङ्घर्ष समिति निर्माण गर्दैथ्यौँ। अब त्यसलाई चाहिँ पालिका हुँदै वार्ड वार्ड र टोल टोलसम्म चाहिँ हामी त्यो सङ्घर्ष समिति लाँदैछौँ। त्यसको मतलब यो हो कि हामीले चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ जनतालाई चाहिँ सङ्गठित बनाएर चाहिँ त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउने खालको चाहिँ एउटा शक्ति निर्माण गर्ने भित्रभित्र हामीले चाहिँ प्रयासहरू गरिराखेका छौँ। त्यो सङ्गठनहरू निर्माण हुँदैछ। र अघि तपाईँले भनिहाल्नुभयो यो बर्खाको समयमा चाहिँ अब विभिन्न अब जनताहरू अब काम गर्नुपर्ने विभिन्न होइन, अब अहिले व्यस्ततामा हुनुहुन्छ होइन, काममा हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिक सहज भनेको अब यो असोज कार्तिक पछाडि होइन, मङ्सिर पछाडि अलिक सहज हुन्छ। त्यस पछाडि चाहिँ हामीले चाहिँ अलिक सशक्त किसिमको, अलिक निर्णायक हुने किसिमको चाहिँ आन्दोलन, चरणबद्ध हुने खालको आन्दोलनहरू चाहिँ गर्ने भन्ने पक्षमा छौँ। र अस्ति पनि हामीले धेरै आन्दोलन गऱ्यौँ, जस्तै त्यो चाहिँ सभा, सडक आन्दोलनहरू भए, त्यो एक दिने चक्काजामसम्म भए। तर अब अबको आन्दोलन चाहिँ अलिक निष्कर्ष भनेको चाहिँ अब आम हडतालहरू आउन सक्छ, शान्तिपूर्ण रूपमा अनिश्चितकालीन आम हडतालहरू आउन सक्छ।
अनिश्चितकालीन आम हडताल हुन्छ।
तर त्योभन्दा अगाडि अझै पनि हामी प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई पनि फेरि अनुरोध गर्दछौँ कि अनुरोध गर्छौँ कोशी नाम खारेजीको लागि उहाँहरू तयार हुनु पर्यो। विशेष गरेर एमाले काङ्ग्रेसका साथीहरू तयार हुनु पर्यो, जसले कोशी नाममा हिजो हस्ताक्षर गर्यो ती सभासदहरू तयार हुनु पर्यो। होइन भने चाहिँ 82 सांसदले पहिले नै घोषणा गरिसकेका छौँ हामी चाहिँ गाउँ प्रवेश निषेध गर्ने भनेर होइन। त्यसले चाहिँ अब अझै सशक्तका साथ मङ्सिर पछाडि चाहिँ त्यो प्रवेश निषेध कार्यक्रमहरूलाई चाहिँ सशक्तका साथ अगाडि हामी बढाउँछौँ। अब
तपाईँले यसो भनिरहनु हुँदाखेरि एउटा जुन पहिचानवादीहरूको शक्ति हिजो इलाम 2 देखिनु पर्थ्यो, अब यो चाहिँ अरू दलहरूले पनि च्यालेन्ज दिइरहेको कुराहरू छ नि त होइन?
हजुर हजुर
ल जितेर देखाओ भन्ने खालको कुरा इलाममा त्यो सम्भव भएन। तपाईँहरूको यो आन्दोलनले पनि त्यो खालको निष्कर्ष निकाल्ला र
होइन, त्यो कारण थियो। जस्तै इलाममा चाहिँ हामीले सोचेभन्दा चाहिँ धेरै मत आएको हो। जस्तै हामीले स्वतन्त्र चुनाव चिन्ह पाउनको लागि चाहिँ वैशाख 15 गते चुनाव थियो भने लगभग 26-27तिर दर्ता थियो र त्यो चुनाव चिन्ह पाउन चाहिँ लगभग 15-16 दिन मात्र हामीले चुनाव चिन्हलाई चाहिँ उपयोग गर्न पायौँ। अर्थात् जनताले चाहिँ अब चिन्ने मौका पाए।
चिने
15-16 दिन मात्र हामीले अभ्यास गर्दा पनि 11,457 भनेको थोरै मत होइन, त्यो धेरै मतै हो। यो एक। अर्को कुरा हाम्रो चाहिँ के थियो भने त्यो चुनाव चिन्ह चिनाउन सकेनौँ। दुई, हाम्रो अघि मैले भने नि गाउँपालिका वाडा वाडा टोल टोलसम्म हामीले सङ्गठन पुर्याएका थिएनौँ। त्यो चाहिँ एउटा चाहिँ भावनात्मक रूपमा, एउटा सङ्गठन रूपमा हल्लाको भरमा, मिडियाको भरमा मात्र त्यो मत चाहिँ आएको हो। तर सङ्गठित रूपमा चाहिँ हाम्रो सङ्गठन पुगिसकेका थिएन। हामी त्यहाँ, म आफै एक महिना त्यहाँ खटेँ, त्यहाँ हेर्दाखेरि के थियो भन्दाखेरि बुथमा बस्ने मान्छे थिएन हाम्रो, तर मत चाहिँ 100-150 चाहिँ आइराखेको थियो क्या एउटा वार्डबाट पनि। त्यसले गर्दाखेरि त्यहाँ हाम्रो सङ्गठन पुर्याउने हो भने, सङ्गठनलाई चुस्त दुरुस्त बनाएर चाहिँ वार्ड वार्डसम्म पुर्याउने हो भने चाहिँ आगामी 84मा हामी कुनै हालतमा जित्ने रहेछौँ। अहिले हामी बिना सङ्गठन त त्यत्रो अब मत आयो भने सङ्गठन बनाएर गयौँ भने त हामी त जित्ने रहेछौँ।
भन्ने चाहिँ एउटा सिनारियो देखियो।
एकदम सिनारी छ त्यो।
अब जेन्टलजी, आज निकै समसामयिक विषयमा कुराकानी गऱ्यौँ। तपाईँहरू यहाँ पहिचानवादी मोर्चाको रूपमा यसरी आइरहनु भएको छ होइन?
हजुर हजुर
अब यो पहिचानको मुद्दा एकदम गम्भीर र अत्यन्त प्रदेशको लागि चाहिँ ठुलो एउटा मुद्दा हो। यो मुद्दाबाट, यो आन्दोलनबाट हामीले कतिलाई अपाङ्ग बनिरहनु भएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छौँ। साथै हाम्रो लाजिहाङको चाहिँ उहाँ शहीद बन्नुभयो होइन।
हजुर
अब यसरी यति ठुलो खर्चेर गरेको आन्दोलनको निष्कर्षमा नपुग्नु, चुरोमा नपुग्नुको मुख्य कारण भनेको यहाँनिर देखियो कि अब तपाईँले दुईवटा नाम लिनुभयो, लिम्बुवान र खम्बुवानको कुरा।
हजुर।
यी दुईवटा समूह लिम्बू र राई, यही बिचमा चाहिँ अलिकति चाहिँ विवाद देखियो। एउटा ब्यानरमा उहाँहरू आउन सक्नु भएन, त्यो भएर चाहिँ नामाकरण यो हुन सकेन भन्ने पनि यदा कदा सुन्न सकिन्छ। के भन्नुहुन्छ तपाईँ?
होइन, यो चाहिँ यो जुन कोशी नाम राखेको हो होइन।
अब जस्तै नाम प्रस्तावित नाम भनौँ न, किराँत लिम्बुवान, लिम्बुवान किराँत, यी कुरा आइरहेछ नि होइन।
हजुर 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 हजुर
तर अब त्यो प्रस्तावित नाम यता लिम्बू समुदायबाट अलिकति पोजिटिभ, यसलाई सकारात्मक लिएको देखिन्छ, यता राई समुदायबाट त्यो लिएको देखिँदैन, हो कि भन्नुहोस् न?
होइन, त्यो छ। त्यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि जस्तै अब विशेष गरेर राई समुदायको संस्थागत एउटा सङ्गठन भनेको चाहिँ किराँत राई योखा भन्ने संस्था छ होइन, सङ्गठन छ, संस्था छ। उहाँको आफ्नो मूल उद्देश्य भनेको उहाँले चाहिँ प्रदेश हुँदाखेरि किराँत प्रदेश हुनुपर्छ भन्ने उहाँहरूको मुद्दा नै हो। र लिम्बूहरूको चाहिँ एउटा किराँत याक्थुङ चुम्लुङ भन्ने छ संस्था, जसको मूल मुद्दा भनेको लिम्बुवा नै हो होइन। त्यसले गर्दाखेरि पहिला चाहिँ त्यो तपाईँले भनेको स्वाभाविकै हो, हामी नमिले लिम्बुवान चाहनेले लिम्बुवानको लागि मात्र आन्दोलन गर्दै आयौँ, किराँत चाहने साथीहरूले किराँतको लागि मात्र आन्दोलन गर्दै आएको यथार्थ हो। तर जब किराँत पनि आएन, लिम्बुवान पनि आएन नि त, 14 जिल्लालाई चाहिँ कोशी नाम राखेर आए।
भएन।
त्यस पछाडि चाहिँ हामी एउटै ब्यानरमा छौँ। फेरि दुइटैले बुझ्यौँ नि त, अब एक्लै एक्लै लडेर नहुने रहेछ।
तर अब साझा नाम के हो त?
साझा नाम त किराँत लिम्बुवान त कन्फर्मै हो, तर किराँत लिम्बुवान सहित यो 14 जिल्लामा चाहिँ केही माथि हिमाली क्षेत्रमा के शेर्पाको थोरै भूगोल पर्छ, तल्लो दक्षिण भेलमा चाहिँ के मधेस कोचको कुराहरू आइरहेछ क्या। उहाँले पनि हाम्रो यो पुर्खौली जमिन हो, हाम्रो माटो हो भन्ने, हाम्रो इतिहास हो भन्ने एउटा त्यहाँ केही छ। त्यसले के यो कुराहरूलाई जोडेर राखे सबै उत्तम, नभए पनि किराँत र लिम्बुवानको नाम चाहिँ हटेर जाँदैन, किराँत र लिम्बुवान सहितको प्रदेशको नाम आउनु पर्दछ।
तपाईँको यो दाबी हो,
एकदम दाबी त्यो आउँछ पनि फेरि। किन भन्दाखेरि अहिले अघि भने नि, अहिले चाहिँ किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ र सिङ्गो आदिवासी जनजाति महासङ्घ एउटै ब्यानरमा छौँ।
एउटा ब्यानरमा आइसक्यो।
प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको मूल सचिवालय नै आदिवासी जनजाति महासङ्घ हो, किराँत राई योखा हो, किराँत याक्थुङ चुम्लुङ हो, शेर्पा सङ्घ हो, किराँत साहित्य उत्थान सङ्घ हो। 5वटालाई हामीले सचिवालयको रूप मेन कोर्डिनेटरको जिम्मा दिएको छौँ। त्यस पछाडि पहिचानवादी दलहरू छन् होइन, संस्थाहरू छन्, अरू सङ्गठनहरू छन्। त्यसले गर्दाखेरि अहिले एउटै ब्यानरमा छौँ। त्यो एउटै ब्यानरमा नहुँदाखेरि चाहिँ एकात्मकवादी पहिचान विरोधीहरूले चाहिँ खेल्ने मौका पाए र नामाङ्कन गर्ने मौका पाए। त्यसले गर्दा हामी एउटै ब्यानरमा आएका छौँ।
र अन्तिममा जेन्टलजी, आज निकै समसामयिक कुरामै कुराकानी गऱ्यौँ यो जङ्गलमा है।
हजुर
आज हाम्रो कुराकानीको एउटा निष्कर्ष के निस्क्यो भने धरानमा पछिल्लो समय देखिएको जुन दलगत राजनीतिले स्थानीय सरकारलाई ठुलो असर गरेको छ, घेराबन्दीमा परेको छ होइन त।
हजुर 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 हजुर
र अर्को कुरा भनेको धरानमा भइरहेको राजनीति राजनीति नभएर लाजनीति भइरहेछ।
हजुर
र अर्को कुरा पहिचानवादी अथवा आफूलाई भनेर जनता समाजवादी पार्टी जुन दुई फ्याक भयो, त्यो के कारणले भयो भन्ने कुरा गऱ्यौँ।
हजुर
र त्योसँगै अर्को कुरा त्यसमा पनि सत्ता लिप्त मोह देखियो होइन त, तपाईँ हाम्रो निष्कर्ष।
हजुर हो, निष्कर्ष त्यही हो।
अनि अर्को कुरा भनेको चाहिँ अब पहिचानको आन्दोलन कसरी अगाडि बढ्छ यो बारेमा कुराकानी गऱ्यौँ। र समग्रमा अन्तिममा एउटा पहिचानवादी युवा नेता जेन्टल लाहोटीको तर्फबाट आज MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई देश विदेशबाट हेरिरहनु भएको छ, के सन्देश प्रवाह गर्नुहुन्छ?
विशेष त मैले तपाईँको टिभी मैले हेरिराखेको पनि छु, राम्रो छ, राम्रो सन्देश दिइराख्नु भएको छ। धरानको जल्दो बल्दो इस्युहरूले तपाईँलाई उठाएर एउटा देश विदेशमा चिनाउन खोजिरहेको छ, विशेष त तपाईँलाई धन्यवाद। र जुन रूपमा हाम्रो यो कुराहरूले अब हेरिराख्नु भएको, सुनिरहनु भएको छ, विशेष गरेर त म के भन्छु भने म आफै पनि पहिचानको आन्दोलनमा लागेको 18-20 वर्ष भयो। यो पहिचानको मुद्दाले निष्कर्षमा पुर्याउनको लागि समग्र नेपाल मात्र होइन र देश विदेशमा भएका सम्पूर्ण पहिचानवादीहरू हामी एक ठाउँमा उभिन आवश्यक छ। अब यहाँ तिनवटा शक्ति देखिन्छ नेपालमा, एउटा कम्युनिस्ट, एउटा उदार लोकतन्त्र चाहने काङ्ग्रेस र एउटा पहिचानवादी शक्ति। यो तिनवटा शक्ति देशमा अब देखिन्छ। अरू सानातिना छन् केही, अब सामान्य प्राविधिक मुद्दागत कुराहरूमा केही सानातिनाहरू छन्, तर मुद्दागत वैचारिक हिसाबले तिनवटा शक्ति उदाउन देखिन्छ। त्यसमा चाहिँ पहिचानवादीहरूको मुद्दाले स्थापित गर्ने हो भने पहिचानवादीहरू एउटै मोर्चामा नआए हुँदैन। आगामी 84मा चाहिँ हामी एउटै चुनाव चिन्ह बनाएर मोर्चाबाटै सबैले दललाई बिर्सेर एउटा मोर्चाको एउटा चुनाव चिन्ह बनाएर, जसरी इलाममा हामी लड्यौँ नि त, मुढा चिन्हलाई एउटै बनाएर सबै दलहरू पहिचानवादीहरू मिलेर हामीले त्यो गरेका थियौँ नि त।
र हजुर, एउटा ब्यानर बनाएर
जस्तै स्वतन्त्र रूपमा लडेका हाम्रो मेयर साहबहरूको टिम होइन, यस्तै पहिचान चाहने र यो देशलाई माया गर्ने, यो देशमा प्रगति उन्नति चाहने र यो देशमै चाहिँ के गरौँ भन्ने एउटा प्रगतिशील विचार बोकेका हामी युवा शक्ति र पहिचानवादी साथीहरू चाहिँ एक भएर गोलबद्ध गएर चाहिँ यो देशलाई बनाउनको लागि र पहिचानको मुद्दालाई स्थापित गर्नको लागि चाहिँ अगाडि बढ्न, गोलबद्ध हुन म आह्वान गर्न चाहन्छु।
हस् जेन्टलजी, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भैरव सरलाई।
हस्।